आरम्भ गरौँ। उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषय लिएर, साथै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषयलाई शिरोपर धारण गर्दै आज 45 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? र विशेष गरी जो हिजोबाट आरम्भ गर्दै ल्याइएको अविद्या र विद्याको बारेमा, अविद्याको आधारबाट के हुन्छ, विद्याको आधारबाट के हुन्छ भन्ने हिजो बुझ्नुभयो नि। अविद्याले के फैलाउँछ, विद्याले, र अविद्याले अकुशल फैलाउँछ र विद्याले कुशल फैलाउँछ भनेदेखि तपाई हामीमा विद्या हुन त अति आवश्यक पर्यो भन्ने कुरा त त्यसबाट नै जानकारी भयो। अविद्याकै आधारबाट सम्पूर्ण अकुशलहरू फैलेर आउँछन् भने विद्याको आधारबाट सम्पूर्ण कुशलहरू पनि फैलेर आउँछन्। र विशेष जरोमा गएर अविद्या र विद्या जरोमा गएर बस्थ्यो। विद्या जान्नु, अविद्या नजान्नु। त्यही भएर संसारको सुरुवात मूल कारणमा हेर्दाखेरि पनि भगवानले यही अविद्यालाई नै विशेषता दिएर बताउनु भएको छ, अविद्या र तणहा भनेर। अविद्या छ भनेदेखि अविद्या भएको प्राणी कहिले पनि मुक्ति पाउन सक्दैन। मुक्ति पाउनको लागि पहिला अविद्यालाई नहटाइ हुँदैन। अविद्या नहटाइकन मुक्ति भन्ने छैन। किन नजानी नबुझिकन मुक्ति पाइन्छ त? अब यो अविद्या पनि कर्मसगत ज्ञान नै हुन नदिकन बन्द गर्ने अविद्या छ एक प्रकारको। दोस्रो अविद्या नाम रूपलाई जान्न नसक्ने गरी बन्द गरिदिने अविद्या छ अर्को। तेस्रो अविद्या नाम रूपको कारण कार्य स्वभावलाई जान्न नदिने गरी बन्द गरिदिने अविद्या छ अर्को। र अर्को अविद्या सही खण्डको परमार्थ स्वभाव उदय भइएको स्वभावलाई जान्न नदिकन बन्द गर्ने अविद्या एक प्रकारको। र अर्को निर्वाणलाई साक्षात्कार गर्ने ज्ञान। के ज्ञान? निर्वाणलाई साक्षात्कार गर्ने ज्ञान। निर्वाणलाई साक्षात्कार गर्ने मार्ग ज्ञान, फल ज्ञान आदि ज्ञानलाई हुन नदिकन बन्द गरिदिने अविद्या एक प्रकारको हो। यी अविद्याले गर्दाखेरि संसारमा अन्धो जस्तो बनाइदिएको हुन्छ। जो असली छ अविद्याले गर्दा देखिँदैन, जुन कुरा छैन त्यो चाहिँ देखिन्छ। योगीहरू भएको चाहिँ नभएको चाहिँ जो छ त्यो चाहिँ देखिँदैन अरे, जुन चाहिँ छैन त्यो गएर देखिन्छ। उल्टो भयो। असल त भएको देख्ने हो, असल देख्ने के हो? अविद्याले भएकोलाई चाहिँ देख्न दिन्न, भएको चाहिँ देख्न दिन्न। भएको के हो भन्दा नाम रूप। अहिले रूप खण्ड छ, नाम खण्ड छ, मन र रूप छ। के चाहिँ छैन त भन्दा सत्ता प्राणी। सत्ता प्राणी भन्ने छैन, मान्छे भन्ने छैन, सत्ता प्राणी भन्ने छैन। अहिले एक एक शिरदेखि पाउसम्म हेरौँ, शिरको टुप्पादेखि कपालदेखिबाट छाला, रौँ इत्यादि, मासु, हड्डी, नसा, खुन, रगत इत्यादि, मुटु, कलेजो, आन्द्रा, भुँडी, एक एक टुक्राएर हेर्नुहोस् त। एक एक टुक्राएर हेर्दाखेरि कुन चाहिँलाई मान्छे भन्ने? साँच्चैमा मान्छे त छैन, तर अविद्याले गर्दा देख्न पुग्छ मान्छे। साँच्चैमा छ परमार्थ धर्म नामरूप, तर त्यो परमार्थ धर्मलाई चाहिँ देख्दैन। जुन छ त्यसलाई देख्दैन, जुन चाहिँ छैन त्यसलाई देख्छ। नभएकालाई देख्छ, देखे अनुसारले अज्ञान देखाइले देख्छ, अज्ञान धारणाले लिन्छ। अज्ञान धारणामा तानिएकोले गर्दाखेरि त्यसैमाथि अविद्याले गर्दा मिथ्या दृष्टिहरू पनि फैलाएर ल्याउँछ। के फैलाएर ल्याउँछ? मिथ्या दृष्टिहरू फैलाएर ल्याउँछ। विद्या भन्ने के हो त भन्दा जो छ त्यसलाई देख्नु, त्यसलाई जान्नु, त्यसलाई बुझ्नु, भएकालाई जान्ने हो। भएकालाई जस्तो छ त्यस्तै प्रकारले सही रूपमा जान्ने चाहिँ विद्या, सही रूपमा जान्ने चाहिँ सही रूपमा जान्ने चाहिँ विद्या। र सही रूपकालाई नजानिकन गल्ती जान्ने चाहिँ अविद्या, गल्ती जान्ने चाहिँ। अनि यो अविद्याकै आडबाट जति भएका अकुशलहरू फैलेर आउँछन्। अविद्याकै आडबाट तृष्णा फैलिन्छ, मिथ्या दृष्टि फैलिन्छ, त्यसैमा तानिने उपादान फैलिन्छ, जति भएका अकुशलहरू सबै फैलेर आउँछ। भने अकुशलको कारणले तपाई हामी निरीह अपाय दुर्गति पनि जानुपर्छ। भने अपाय दुर्गति चाहिँ अकुशलले जानुपर्छ भने त्यो अकुशल अविद्याको आडबाट फैलेर आएको छ। अहिले अब नरकमा भोग्न पर्छ भन्ने हो भने नरक जानको लागि योगीहरू खुसी मान्नुहुन्छ कि डराउनुहुन्छ? नरक भन्दाखेरि डर लाग्छ कि लाग्दैन? नरक पुर्याउने केले भन्दा अकुशलले। त्यो अकुशल कहाँबाट आयो भन्दा अविद्याबाट। कहाँबाट आयो? त्यसो भए नरक भन्दा अझ डर लाग्दो अविद्या। के हो? नरक भन्दा अझ डर लाग्दो अविद्या, नजान्नु अझ डर लाग्दो। त्यसो भए नरक जाने इच्छा छैन, कसो गर्ने त? जान्न पर्यो। नरक जाने इच्छा छैन भने के गर्ने? जान्न पर्यो। अहिले धर्म सुन्नुभएको के गर्न? ध्यान बस्नुभएको के गर्न? र अविद्या पनि एक नाम, अहिले यो कर्म सकृत ज्ञानलाई नै बन्द गर्दको एउटा अविद्या, नामरूपलाई बन्द गर्दको एउटा अविद्या, नामरूपको कारण कार्यलाई बन्द गरेको एउटा अविद्या, यता खण्ड परमार्थको उदय भय स्वभावलाई बन्द गरेको एउटा अविद्या, उता निर्वाणलाई नै बन्द गरेको अर्को अविद्या। अविद्या पनि थोरै छ नि त, मेसैसँग उक्काउँदै जानुपर्छ। एउटा अविद्या उक्काइयो भन्ने बित्तिकै एउटा विद्या भयो कि भएन? एउटा विद्या हुने बित्तिकै यो विद्याको आडबाट फेरि विद्या पुबङ्गमो धम्मो सबानी कुशलानी समापेत्वानी, विद्या विद्या पुबङ्गमो अग्र भएर आयो भने सबानी सम्पूर्ण कुशलानी कुशल धर्महरू समापेत्वानी समावेश भएर आउँछन्। र अहिले विद्याको लागि पहिले सुरु अविद्या चाहिँ कर्म सकृत ज्ञानलाई बन्द गरेको। अहिले यो कर्म सकृत ज्ञान भयो भन्ने बित्तिकै एउटा अविद्या हटाइयो र यो कर्म सकृत ज्ञानको अविद्यालाई पहिले हटाउन पर्यो। मेसैसँग हटाउनु पर्छ, एकचोटि कटेर हटाउँछु भनेर निर्वाणलाई बन्द गरेको अविद्या चाहिँ हटाइहाल्छु भनेर चाहिँ हुँदैन, मेसैसँग हटाउनु पर्छ। सर्वप्रथम कर्म सकृत ज्ञानमा भएको अविद्यालाई हटाउनु पर्छ। कर्म सकृत ज्ञानमा अविद्या कसरी बसेको छ त भन्दा कर्म र कर्मको फललाई जान्दैन। एक कर्मलाई जान्दैन, दोस्रो कर्मको फललाई जान्दैन। कर्म भन्ने कार्य के कारण? कर्म भन्ने के हो? कारण हो। एक्कासी सोद्धाखेरि त त्यही पनि सोच्न पर्ने जस्तो त हुन्छ कि हुन्न? यता विपाक भन्ने चाहिँ के हो? कार्य। कारण कार्यलाई जान्दैन अविद्याले, जान्दछ? त्यसो भए कर्म कर्मलाई जानेन, एउटा कर्मको फललाई जानेन, कर्म र कर्मको फललाई नजानेको अविद्या। र सर्वप्रथम तपाईँ हामी यो कर्म र कर्मको फललाई चाहिँ प्रष्ट हिसाबमा बुझ्न पर्यो। प्रष्ट हिसाबमा बुझ्न पर्यो भन्दा अहिले त मैले यो 10 दिनको शिविर भएको हुँदाखेरि, तालिम शिक्षा मात्रै भएको हुँदाखेरि छोटकरीमै मात्रै भन्न भ्याउँछु। कर्म र कर्मको फललाई मात्रै मसिनै गरी भन्ने हो भने त एउटा सिँगै शिविरमा भनेर पनि भ्याइँदैन, 10 दिनभरि भने पनि।
त्यसो हुँदा मसिनो चाहिँ भन्दिनँ, मोटो हिसाबले भन्छु, तर तमहरूको ज्ञान तेज छ भने चाहिँ एक बित्ता बताउँदा कति देख्नुहुन्छ? कति देख्नुहुन्छ जम्मा? र छाया बताउँदै प्राणी चिन्नुपर्छ र तेजिलो ज्ञानले सुन्नुहोला योगीहरू। अहिले कर्म सकृत ज्ञान भनेको राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ हो। यो नम्बर 1 मा। राम्रो काम गरे भनेपछि राम्रो कर्म हो। राम्रो कर्म गरे राम्रो कर्म गरेको कारण मिलेको राम्रो फल चाहिँ कार्य। फल चाहिँ के हो? राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ हो। यो सर्वप्रथम विश्वास हुन पर्यो। अहिले यो राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ भन्ने कुरा पनि सबैमा विश्वास छैन, नबुझेका कति छन्। र विश्वास भएका अलिकति धर्म मनन गरिराख्ने सुनिराख्ने व्यक्तिमा त धेरैमा विश्वास छ। धर्म श्रवण नभएका व्यक्तिमा कर्म र कर्मको फललाई जानेका हुँदैनन्। कर्म र कर्मको फललाई नजानेको नबुझेकोले गर्दाखेरि कर्मलाई नबुझ्दाखेरि कता पुगिन्छ त भन्दा ईश्वरवादीतिर पुगिन्छ। यो संसार सबै ईश्वरकै लीला हो। कसको लीला हो? संसार कसको लीला हो? कर्ममा विश्वास छ? कर्ममा विश्वास हरायो। एउटा ईश्वरले कर्मको विश्वासलाई खाइदियो। हो, त्यो कर्ममा विश्वास हराउने बित्तिकै कर्ममा आएर अविद्या बस्थ्यो। के बस्थ्यो? अविद्या बस्थ्यो। र सबै अहिले बनाउने पनि निर्माता पनि उनै ईश्वरले हो। बनाउने पनि उनैले हो, सुरक्षा गर्ने पनि उनैले हो, अन्तिम लैजाने पनि उनैले हो भनेर एक ईश्वरको भरमा परिसकेपछि त्यो व्यक्तिले कर्मलाई विश्वास गर्छ? कर्मलाई विश्वास गरेन। सबै ईश्वरको नाटक। कसको नाटक? ईश्वरको नाटक। नाटक भन्ने अहिले ईश्वरको लीला भन्नु या नाटक भन्नु एउटै अर्थ आउँछ। र उसै उनैको इच्छा हो। कसैले भन्छ उनै परमात्माको इच्छा। कसको इच्छा? परमात्मा भन्ने जान्नुहुन्छ होइन? परमात्मा भन्ने जान्नुहुन्छ कि जान्नुहुन्न? परम आत्मा परमात्मा। परम परम भनेको के हो? पर मात्रै होइन, परम भनेको के हो? परम भनेको पनि थाहा छैन। शब्द त थाहा छ, अर्थ त परम भनेको आत्माबाट पनि अझ उत्तम भइएको आत्मा अरे। परमात्मा भनेको परम आत्मा परमात्मा, परम आत्मा परमात्मा त्यसरी भन्ने। र कसैले चाहिँ अब सबै उनै परमात्माको इच्छा के हो भयो अरे? उनैको इच्छा। कसको इच्छा हो? त्यसमा पनि हाम्रा गोर्खालीहरू हुनुहुन्छ कि हुनुहुन्न? कसलाई चाहिँ लाचारे भयो, अब ईश्वरको इच्छा, ईश्वरले भन्छन् त चिता म। गोर्खालीको भनेको त्यो छ कि छैन? त्यति सजिलो भएदेखि किन यत्रो कष्ट गरेर ध्यान बस्ने? निर्वाणलाई चिताइदियो के गर्छन्? हेर्नुहोस् है, सजिलो भन्दा पनि सजिलो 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 खोजेका त छन्, तर पाइँदैन। अझ कति सजिलो त चिता। हेर्नुहोस् त, ती शब्द पनि चलेका छन् कि छैनन्? ती शब्द पनि चलेका छन्। नेपालमा मनोकामनामा जाँदाखेरि, मनोकामना भने त धेरैले जान्नुभएको छ, त्यो नेपालमा धेरै बोका खसी काट्ने ठाउँ, भोग चढाउने ठाउँ। त्यहाँ काट्ने एकजना व्यक्ति फुर्सद पाउँदैन, रिपिट काटेको काटे हो। अनि त्यहाँ बोका काटे, अनि त्यो भर्खर काट्दा काट्दै ताजा ताजा खुन बग्दै आएकामा एउटा प्लास्टिकमा जुजुइमा चामल बोकेर गए, त्यही रगतमा थप्पै चोबे अनि टिका लगाइदिए। र त्यसरी भोग चढाउँदै अनि त्यहाँ जानलाई पनि एकजनाको नेपाल रुपी 320 रुपियाँ दिएर केबल कारमा जानुपर्छ। नेपालको पैसा र यहाँको पैसा हेर्ने भने त्यतिखेर यहाँको पैसाको 20 डबल बढ्ता किम्मत थियो नेपालको। यहाँको 20,000 को बल्ल उहाँको 1,000 हुन्थ्यो त्यो समय, हामी गएको समयमा 320 नेपाली रुपियाँ दिएर चढ्न पर्छ। अनि गएर के गर्ने हो? भोग चढाउने। के गर्ने हो? आफू पनि के गर्ने रहेछन् भनेर रमिता हेर्न त गइयो। अझ त्यो भिडियो खिचेर राखेको पनि छ सिटी मनोकामनाको। अनि त्यतिखेर त्यो भोग चढाएर आउँदाखेरि त्यो फर्किने बेलामा एक उपासकलाई सोधे, यस्ता भोग चढाउने नेपालमा यहाँ मात्रै हो कि कहाँ अन्त कहाँ पनि छ भन्दा छ, थुप्रो छ, बुढा सुब्बा छ, बाह्र क्षेत्र छ, दक्षिण काली छ, के काली छ भन्दै हुनुहुन्थ्यो। अनि यहाँ त धेरै पैसा पनि खर्च हुन्छ, अनि त्यही दक्षिण काली त काठमाडौँबाट नजिकै छ, त्यहाँ जाने भने अझ सुविधा पर्दैन र किन यहाँसम्म धाएर आएका भनेर सोधे। सानोतिनो इच्छा त अब दक्षिण काली हुँदै पनि हुन्छ, ठुलो इच्छा गरे पार चाहिँ यहाँमा आउनुपर्छ, ठुलो इच्छा गरे पार चाहिँ यहाँ आउनुपर्छ। त्यहाँका उपासकले भन्नुको यो सत्य कुरा नि, मैले तपाईँलाई बनाएर भन्नको रङ्गले बनाएर भनेको होइन। पलङ्कमा बसेर बोलेपछि झुटा बोल्न हुँदैन। ठुलो इच्छा गर्न पर्दाखेरि चाहिँ यहाँ आउनुपर्छ अरे। अनि मैले पनि त्यही बेलामा उहाँलाई अलिकति झप्को होस् भनेर के भन्दै भने, म पनि आएँ तर कुनै बोका कुखुरा त ल्याइन, केही भोग पनि चढाइन, तापनि इच्छा त गर्न पर्यो, नेपालमा कहिले पनि चक्का बन्द नहोस्, त्यो इच्छा चाहिँ गर्न पर्यो, पुग्छ कि भनेर। अनि हिँडेँ म पनि। अब त्यहाँभन्दा व्रत भन्न पनि भएन, किन त्यहाँ काट्ने ठाउँ हो। अनि आफूले पनि नेपालमा कहिले पनि चक्का बन्द नहोस् भनेर मैले चाहिँ यही नै चिताउँछु भनेर हिँडेँ। यदि तपाईँको चिताएको पुग्ने भनेदेखि चक्का बन्द कहिले नहोस् भनेर जनताले माग गरिरहेका छन्। चक्का बन्ददेखि धेरैको अनाहकमा ज्यान गएको पनि छ। चक्का बन्द भयो मोटर चल्दैन, जुन चल्छ त्यो मोटर जलाइदिन्छन्। यता बिरामी लाचार भए पनि चक्का बन्छ, चक्का बन्छ भने इलाज नपाइकन कैयौँ मरेर गएका छन्। र त्यस्तो त्यस्तो दुःखको छ। पूर्व र पश्चिमको बिचको चक्का बन्द भयो भने पूर्वतिर गएका उतै थुनिए, अब यता आउन पाउँदैनन्। र त्यस्तरी कहिलेकाहीँ महिना दिनसम्म बन्द हुन्छ। र त्यस्तो त्यस्तो स्थिति हुँदाखेरि कहिले पनि चक्का बन्द नहोस् भनेर चिताउन पर्यो मात्रै भन्दै, तपाईँको चिताएको पुग्ने भनेदेखि चक्का बन्द नहोस् भनेर चिताए हुन्थ्यो भन्न खोजेको मैले चाहिँ, तर धेरै भन्न त भएन, त्यो ठाउँ के गर्ने ठाउँ हो, धेरै भन्न त भएन। र कतिपय चिताएको पुग्छ भनेर अन्न धुन्न लागिरहेका छन्, तर साँच्चै चिताएको पुग्यो त भन्दा चिताएको पुग्यो त पुगे छैन, झन्भन्दा झन् झन्भन्दा झन् दुःख दुःखै मात्रै छ। त्यसकारणले अन्धविश्वासमा लागिरहेका छन्। गर्दा गर्दै सजिलो खोज्दा खोज्दै त चिता म पुर्याउँछु। हेर्नुहोस् है, त्यो चाहिँ उनले त होइन भनेको, हामीले हो मफतमा। उनी त अब छन् छैन कसैलाई पनि थाहा छैन, माथि छन् भन्छन्, कहाँ कहाँ त्यो माथि होइन। हामी चाहिँ अन्धविश्वासलाई मानिरहेका छौँ। माथि त उनी या छन् या छैनन्, तर हामीले त माथि त बनाइयो कि बनाइएन? उनी नभए पनि उनलाई कसले बनायो? उनको सृष्टिकर्ता को हो? हाम्रो सृष्टिकर्ता अन्यमन्य के हो? उनले त कोनी, हामी त सृष्टिकर्ता पक्कै। माथि छन् भनेर बनाइयो कि बनाइएन? म माथि छु भनेर कोही दिन भनेका छन्? नम्बर एकमा कर्म र कर्मको फलमा विश्वास भएन भने अन्न धुन्न मान्न पुगिन्छ। कर्म र कर्मको फलमा विश्वास भएन भने कर्म सकृत ज्ञानमै गएर अविद्याको बोक्रो बस्दैको हुन्छ। अविद्याको बोक्रो बस्यो भने सहीलाई जान्न सकिँदैन, सहीलाई जान्न सकिँदैन। अनि गर्दा गर्दै उपाय सकियो भनेदेखि अब कर्ममा भाग्यमा के लेखेको छ नि, भाग्यमा लेखेको त केही गरी पनि लेखेको त केही गरे पनि यदि मरेर नरक गिर्नु छ भने अब त्यो टारेर, मरेर स्वर्ग जानु छ भने लेखेको छ भने त्यो टारेर जीवनभर बुच्चडी काम गरे पनि गर्न, तर लेखेको छ स्वर्ग जानु, त्यो मर्यो भने कहाँ जान्छ? जीवनभर बुच्चडी काम गर्यो, जीवनभर पापै पाप मात्रै गर्यो, तर स्वर्ग जान लेखेको छ, कहाँ जान्छ त्यो? हेर्नुहोस् है। अनि एक उपासक के भने लेखेको छ भने कहीँ पनि जान्न, लेखेको केही गरे पनि हो, त्यो भनाइ पनि छ कि छैन? कर्ममा विश्वास छ? कर्ममा विश्वास छैन। कर्ममा विश्वास त्यो शब्द आउँदैन। राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ भन्ने पुरा विश्वास गरेको व्यक्तिले मैले अहिले के कर्म गर्दैछु, आफू आफूलाई हेर्न पर्यो। मैले नराम्रो काम गर्दैछु भने म अवश्य गिर्नुपर्छ, नराम्रो फल भोग्न पर्छ। राम्रो कर्म गर्दैछु भने म सुगति जान्छु। पुर्याउने आफूले गरेको कर्मले, अरूले पुर्याउने हो त? पुर्याउने केले हो? आफूले गरेको कर्मले पुर्याउने हो। र पुर्याउने यही कर्मले हो भनेदेखि कर्म आफैबाट भइरहेको छ। काय कर्म, वचन कर्म, मनोकर्म, यही कर्म अनुसारले राम्रो नराम्रो अनुसारले सुगति दुर्गति कर्मले पुर्याउँछ। र सुगति दुर्गति कर्मले पुर्याउने हो भनेदेखि ईश्वरको इच्छा हो। आफूले पुण्य मात्रै गरिदिएको छ, पाप गरिदिएको छैन, तर ईश्वरलाई नरक हाल्न मन लाग्यो भने पुगिन्छ कि पुगिन्न? कहाँ पुगिन्छ? राम्रो कर्म गरे राम्रो फल त मिल्छ, मिल्छ कि मिल्दैन? राम्रो फलको सुन्तलाको बिउ रोप्यो भनेदेखि ईश्वरलाई चाहिँ त्यहाँ खुर्सानी फलाइदिन मन लाग्यो, के फल्छ? किन सुन्तला फल्यो? यादिसम वपते बीजम तादिसम हरते फलम। जस्तो बिउ रोपेछ त्यस्तै फल फल्छ, जस्तो कर्म गरिएछ त्यस्तै फल भोग्न पर्छ। र कर्म भन्ने फेरि के हो हेर्न पर्यो। कर्म नम्बर एक कर्मलाई जान्न पर्यो अनि कर्मको फललाई जान्न पर्यो। कर्म भन्ने कुरा भगवानले कर्म भन्ने चेतना, कर्म भन्ने के हो? कर्म भन्ने चेतना, चेतना भन्ने चैतन्य चाहिँ होइन है, तमहरूले भन्ने चैतन्य त्यो चाहिँ होइन। चेतना भन्ने सेरेना के हो? सेरेना भन्ने जान्नुहुन्छ नि? रिस उठेको व्यक्तिमा सेरेना छ कि छैन? छ कि छैन? तमहरूले बुझेको सेरेना र अहिले मैले भन्ने सेरेना अलिकति फरक हुन्छ र सोधेको तमहरूलाई। तमहरूले बुझेको त धेरै एउटालाई दया गरेकोलाई बल्ल सेरेना, एउटालाई दया गरेको कोही चाहिँ साह्रै गरेको बल्ल सेरेना भन्ने, रिस उठेको चाहिँ सेरेना भन्दैनन्। केही केही भन्दाखेरि पनि मेरो सेरेना भएर भनेको भन्छ कि भन्दैनन्? सेरेना भन्ने तमहरूलाई चाहिँ मेरो सेरेना भएर भनेको, चेतना भएर भनेको, त्यो भनाइ चलिरहेकोले गर्दाखेरि चेतनाको बुझाइ चाहिँ राम्रोलाई मात्रै चेतना भन्ने गरेको छ भन्ने त्यसरी बुझिन्छ। तर चेतना भन्ने राम्रोमा पनि छ, नराम्रोमा पनि। तपाईँ हाम्रो मन उत्पत्ति भएपछि नै चेतना छ। सब चित्त साधारण चैतसिकमा चेतना कुनै चित्तमा पनि छ। फस, वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवित इन्द्रिय, मनसिकार भन्ने यिनी जुनै मनमा पनि यिनी नभइकन हुँदैन। र चेतना भनेको हो यो अहिले जो उत्पत्ति हुने मनलाई अलिकति जागृति बनाउने, नोजरे गर्ने स्वभाव हो त्यो चेतना हो। कुशलमा होस् या अकुशलमा होस्, राम्रोमा पनि ऊ नोजरे भएर टाठो रूपले उसले काम गरेको हुन्छ, नराम्रोमा पनि टाठो रूपले काम गरेको हुन्छ। हो त्यो चेतना भने राम्रो चित्त छ भने चेतना पनि राम्रो छ, नराम्रो चित्त हो भने चेतना पनि। चेतना भने चित्तदेखि अलग्गै भएर उत्पत्ति हुने दस्तुर छैन। चेतना भने चित्त सँगसँगै उत्पत्ति हुन्छ, चित्तदेखि भिन्न उत्पत्ति हुने होइन। अनि राम्रो चित्त छ भने चेतना पनि राम्रो भयो, नराम्रो चित्त छ भने चेतना पनि नराम्रो हो। चेतना भन्ने हुन त फस्स, वेदना, संज्ञा, चेतना, जीवित इन्द्रिय, मनसिकार यिनी छन्, यिनी चैतसिकहरू हो। यिनमा चेतनाको स्वभाव चाहिँ के छ भन्दा संस्कार स्वभाव छ।
संस्कार भनेको निर्माण स्वभाव छ, नयाँ नयाँ उत्पत्ति गराउन सक्ने क्षमताको स्वभाव छ। जस्तै कि चेतना भन्ने, जस्तै एउटा बिउ रोप्यो भने त्यो बिउमा बुटो उम्रिने, बिउमा बुटो उम्रिने शक्ति छ कि छैन? एउटा बिउमा बुटो उम्रिने शक्ति छ। हो, यो बुटो उम्रिने शक्ति जस्तै कि आँपको दानो रोपौँ या कटहरको खैलो रोपौँ, त्यो कटहरको खैलो रोप्ने बित्तिकै कटहरको बुटो उम्रिने शक्ति छ कि छैन? कटहरको खैलामा बुटो उम्रिने शक्ति अब केमा छ खोज्न पर्यो। अहिले यो कटहरको खैलो भनिएको छ। हो, यो कटहरको खैलालाई धातु छुट्याएर हेरौँ त, ढाकुएर गएर हेर्ने भने के के भेटिन्छ? पृथ्वी, आप, तेज, वायु। अलि मसिनो गरी हेर्ने भने वर्ण, गन्ध, रस, ओज, त्यति छ। अष्टकलाप छ यसमा। पृथ्वी छ, आप स्वभाव छ, तेज छ, यहाँ वायु छ, वर्ण छ, सेतो रातो हरियो वर्ण छ कि छैन? वर्ण छ, गन्ध छ, रस छ, ओज छ। हो, यो अष्टकलाप मात्रै छ। हो, यो अष्टकलाबाट एक एक गरेर छुट्याउने भने कटहरको खैलो भन्ने पृथ्वीलाई भनेको, त्यसो भए आप चाहिँ कटहरको खैलो हो, तेज हो त, वायु चाहिँ हो त। अहिले एकुन्टा गरेर अष्टकलाबाट हेर्ने भने कुन चाहिँ कलाप चाहिँ कटहरको खैलो हो? छैन। कटहरको खैलो भन्ने नै छैन। त्यो धातु विभाजन गरेर हेर्दाखेरि या ढाकुएर गएर हेर्दाखेरि त कटहरको खैलो नै हरायो। अनि कटहरको खैलो हरायो भन्दाखेरि बिउ हरायो त। यसमा बिउ भन्ने के चाहिँ हो त भन्दा तेज। बिउ भन्ने पृथ्वी पनि होइन, आप पनि होइन, वायु होइन, वर्ण गन्ध रस ओज पनि होइन। बिउ भन्ने चाहिँ तेज हो। तर यिनी पृथ्वी आप चाहिँ उम्रिनमा तागत दिने चाहिँ छ, तागत दिने चाहिँ सहयोगीमा चाहिँ छन्, तर बिउ भन्ने चाहिँ तेज। त्यस्तै तपाईँ हामीमा एउटा चित्त हुने बित्तिकै चैतसिकहरू धेरै भएर आउँछन्। त्यसमा कर्म भन्ने चाहिँ के हो त भन्दा चेतना। बुझ्नुभयो? कर्म भन्ने के हो? कर्म भन्ने चेतना। किन भन्दा त्यसले फेरि अर्को विपाक खडा गर्न सक्ने क्षमता भएको हुनाले कर्म भन्ने चाहिँ चेतना, चेतना, प्रेरणा। र हो यो चेतना नै कर्म बन्छ भनेदेखि कर्म भन्ने के हो? अचेतना। राम्रो चेतना छ भने राम्रो कर्म हो, नराम्रो चेतना छ भने नराम्रो कर्म हो। राम्रो कर्म हो भने राम्रो फल मिल्छ, नराम्रो कर्म हो भने नराम्रो फल मिल्छ। कर्म र कर्मको फललाई बुझ्नुभयो? कर्मलाई पनि बुझ्नुभयो नि? अहिले जस्तो छ, अब मन राम्रो छ भने चेतना पनि राम्रो भएको हुन्छ, मन नराम्रो छ भने चेतना पनि, मन अनुसारले चेतना राम्रो नराम्रो त्यही अनुसारले परिवर्तन भएर जान्छ। अनि जस्तै कि मन नै अग्र भएर बोल्ने काम पनि गरेको छ, मन अग्र भएर कायको काम पनि गरेको छ। मनले नै बोल्न अराएको छ, मनले नै कायलाई अराएको छ। यो सिँगै शरीरै मनले चलाएको छ। शरीरको मालिकै मन के हो? शरीरको मालिकै के हो? चित्तेन नयति लोको चित्तेन परिकच्चति। अरे लोको लोकलाई, लोक भन्ने अन्त संसारलाई नहेर्नु, यो शरीर लोक, यसलाई नामरूप लोक भनिन्छ। यो शरीर लोक, सबैको शरीर के हो? किरा फट्याङ्ग्रा भुसुना कमेलाको शरीर पनि के हो? लोक भन्ने बित्तिकै नामरूपलाई जान्नु। लोको भनेको अर्थ लुज्जनो पलुज्जनो थेनो ती लोको, लुज्जनो पलुज्जनो थेनो ती लोको। लुज्जनो बिग्रिने भत्किने स्वभाव, अनित्य स्वभाव भएको हुनाले लोक। लोक भनेपछि अनित्य स्वभाव। लोकको तर, लोक उत्तर, लोकदेखि पार भएको भनेको अनित्यदेखि पार भएको। अनित्यदेखि पार भएको चाहिँ लोकोत्तर निर्वाण। लोकोत्तरमा चाहिँ बिग्रिने भत्किने छैन। लोक भनेको बिग्रिने भत्किने। अहिले यो पनि टेबल हो, यो पनि लोक हो, यसलाई ओकाश लोक भन्छ। मनुष्यले चलाउने वस्तु जति सबै ओकाश लोक, प्राणीहरूले चलाउने वस्तु जति ओकाश लोक। प्राणी भन्ने अहिले जो मनुष्य, देव, ब्रह्मा, पशु, प्रेत इत्यादि प्राणी भन्ने चाहिँ सत्व लोक। प्राणी भन्ने चाहिँ नामरूप स्वभाव परमार्थ धर्म चाहिँ संस्कार लोक। लका तौमा भन्ने त्यसलाई भनेको।
लका जाउँ तीन लोक भनेको संस्कार लोक, सत्व लोक, ओकाश लोक। ओकाश लोक तमलाई सजिलै बुझ्ने गरी भन्यो भने प्राणी नभइएका वस्तु जति सबै ओकाश लोक, तम्मे वस्तु जति सबै के हो? यो बिहार के हो? यो बिहार ओकाश। तर यो बिहार पनि एक दिन बिग्रिन्छ कि बिग्रिन्न? बिग्रिने भएको हुनाले लोक हो। त्यस्तै तम्मे वस्तु ओकाश लोक, त्यसै वस्तु जति सत्वालोक, जुन चाहिँ परमार्थ स्वभाव चाहिँ संस्कार लोक। के हो? त्यही भएर लोक भन्ने बन्ने बिग्रिने अनित्य स्वभाव, लोकोत्तर भन्ने नित्य स्वभाव। लोकोत्तर भन्ने के हो? अहिले यो शरीर पनि अरू हो कि लोक हो? अहिले यो शरीरमा एक एक गरी हेर्ने भने कति लोक छन्? कति लोक छन्? अहिले यो शरीरमा तीन लोक के के हो? शरीरबाट बताउन पर्दा ओकाशले कुनलाई बताउने? यो चिवर के हो? ओकाश लोक। ओकाश। कपाल मेरो त छैन तमहरूको, कपाल के लोक हो? कपाल के लोक हो? नङ के लोक हो? छाला, छाला के लोक हो? छाला ओकाश लोक। छाला मात्रै निकालिदियो भने प्राणी छ? छालामा प्राणी छ? छाला के लोक हो? ओकाश हो। मासु के लोक हो? हड्डी के लोक हो? नसा। एक एक गरी विभाजन गरेर हेर्दाखेरि त सबै ओकाश। बुझ्नुभयो नि? अहिले यो समूह जोडिएकालाई मान्छे, भिक्षु, फल्नो फल्ने भन्ने चलन छ कि छैन? हो, त्यो चलनलाई लिँदैखेरि बल्ल सत्वालो। के लोक हो? अब त्यो चलनलाई कटेर यहाँ पृथ्वीको नाम रूपको स्वभावलाई संलग्न ज्ञानले जान्दाखेरि त रूपको स्वभाव बन्ने बिग्रिने, यता अनुभूति गर्ने बिग्रिने, सम्झिने बिग्रिने, बनाउने बिग्रिने, जान्ने बिग्रिने, मन र रूपको स्वभावलाई छर्लङ्ग त्यो देख्दै जाँदाखेरि चाहिँ यो मन र रूप पनि कारणले बनिएको कार्य हो भनेर कार्यलाई कारण कार्यलाई जान्दाखेरि त्यो संस्कार अनित्य भइरहेकोले गर्दा लोक। के लोक? संस्कार लोक। अहिले यही शरीरमै लोक कति छन्? तीन लोक छन्। यति यसो लोकको बारेमा बुझ्नु हो भने यो लोकलाई कसले चलाएको अरे? चित्तेन नयति लोको चित्तेन परिकचति। अघि भनेको लोको यो लोकलाई चित्तेन मनले नै नयति धारण गरेको छ। सबै यो शरीरलाई मनले नै धारण गरेको छ, मनले नै चलाएको छ। मनले नै के हो? मनले नै चलाएको छ अरे। अहिले यो शरीरलाई उठाउने पनि मनले, बसाउने पनि मनले, सुताउने पनि मनले, हिँडाउने पनि मनले, जे जे गराउनु छ केले गराएको छ? मनले। त्यसो हुँदाखेरि शरीरको मालिक के हो? मन। अहिले यहाँ हेर्नु भने मालिक भएको मन। त्यसो हुँदा जस्तो मन छ त्यस्तै मुताबिकको वचन कर्म हुन्छ, कायकर्म पनि चेतना मुताबिकै हुन्छ। त्यसकारणले मन प्रमुख। मन के हो? हो, राम्रो मन छ भने चेतना राम्रो हुन्छ र राम्रो कर्म भइरहेको छ। राम्रो कर्म भइरहेको छ भने राम्रो फल भोग्न मिल्छ। नराम्रो मन छ भने चेतना नराम्रो भएकोले गर्दा नराम्रो कर्म भइरहेको हुन्छ। नराम्रो कर्मले गर्दा भोग्न पर्दा दुर्गति, नराम्रो फल भोग्न पर्छ। हो, त्यो कर्म र कर्मको फलमा पूर्ण विश्वास भयो भने कर्म सक्रियता ज्ञान भयो। के ज्ञान भयो? कर्म सक्रियता ज्ञान भयो। त्यसो त मृत्यु पश्चात कहाँ जाने हो भने लाने कसले हो भने यही कर्मले। यसमा बीचमा आएर कुनै ईश्वरले चाहिँ को चाहिँ कहाँ जा को कहाँ जा भनेर खाता लिएर बस्ने चाहिँ होइनन्, भ्याउँदैनन् पनि नि त। एक दिनमा एक मिनेटमा कति मर्छन् मर्छन् प्राणी। अहिले मान्छे त संसारमा थोरै छन्, मान्छेको शरीरमा किरा कति छन्? किरा कति छन्? किरा कति थरी छन्? किरा 80 थरी छन् अरे, 80 प्रकारका। एक प्रकार एक प्रकारका किरामा कति करोड छन्? अब 80 प्रकारका किरा भनेपछि यही शरीरमै किरा कति छन्? होइन, किरालाई सुगतिका भने कि दुर्गतिका? यिनी किरालाई सुगतिका भने कि दुर्गतिका? अपाय प्राणी हो नि त। के हुन्?
सम्पूर्ण किराको घर होइन त यो शरीर? कि त्यसो भए यो शरीर चाहिँ के को घर हो? अपायको घर। के को घर हो? अपायको घर। जति भएका किराहरू यो शरीरमा छन्, यहीँनिर नै घर बनाएर बसेका छन्। किराको घर हो कि होइन यो? यही शरीरमै किराले बिहा गरेर बसेका छन्, परिवार पनि यही जम्मा गरेका छन्, मर्न पनि यही मरेका पनि छन्। किराको च्यानगारी भन्दा पनि हुन्छ कि हुन्न? सम्पूर्ण यो अपायको घर नै यो शरीर। भने एउटा शरीरमा किरा कति छन् भने अपायका प्राणी, अनि यो शरीर मर्दाखेरि यिनी किरा जति के हुन्छन्? हो, यो रगतमा भएका किरा सबै मर्दैनन् त? सबै मर्छन्। अनि म जब मरिसकेर चिसोबाट उत्पत्ति हुने किराहरू फेरि फैलेर आउँछन्। तातोमा उत्पत्ति हुने किरा, चिसोमा उत्पत्ति हुने किरा छन् कि छैनन्? अहिले तपाईँ हामीले श्वास बाहिर फ्याँक्दाखेरि किरा कति निस्किन्छ? निस्किन्छन्। श्वास बाहिर फ्याँकेको क्षणिकमा भित्रका किरा बाहिर पुग्दाखेरि बाहिरको हावामा भेट्ने बित्तिकै मर्छन्। बाहिर यो चिसोमा हावामा, चिसो हावामा उत्पत्ति हुने किरा भित्र श्वास तान्दाखेरि भित्र गएर मर्छन् ती किराहरू। निर्ग्रन्थ नाथपुत्र ध्यान गर्दा गर्दै गर्दा गर्दै जब यो पटिघ निमित्त उग्घ निर्मितहरू देख्दै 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 जाँदाखेरि पछि त यो श्वासै पुरा लहरै लागेको देख्न थाले छर्लङ्गै हावालाई। तिनको समाधि अहिलेकै महावीर भन्छन् जैन धर्मका। अनि त्यो हावामा किरा, यहाँ शरीरबाट निस्केर गएको हावामा किरा पनि देख्छन्, बाहिर पुग्दाखेरि त मरिरहेका छन्। बाहिरका श्वास तान्दाखेरि भित्र बसेका किरा पनि देख्छन्, भित्र त मरिरहेका छन्। त्यतिसम्म समाधि तेज त हो। तर सही गुरु नपाउँदाखेरि अनि त्यसबाट चाहिँ के भइदियो भन्दा अलिकति ओभर हुन पुगे, अन्त भइदिए, पालीमा अन्त असुयाउँदै भयो। एहे, सास फेर्दा पनि किरा मर्ने रहेछन्, पाप लाग्ने पो रहेछ, पाप लाग्ने पो रहेछ। मुखमा चाहिँ पट्टी बाँधेर चाहिँ सास फेर्न पर्छ, भित्रका बाहिर ननिस्किउन्, बाहिरका भित्र नपसुन्। अनि त्यसरी गएका हुन् तिनी निर्ग्रन्थ नाटपुत्र। भने किरा कति छन् भने एक दिनमा प्राणी कति मर्छन् भन्ने कुरा त हिसाबै छैन। एक सेकेन्डमा प्राणी संसारमा कति मर्छन्? मनुष्यको शरीरमा अपायका प्राणी कति छन्? अनि कमिला भुसुनादेखिबाट जलका थलका प्राणी एक सेकेन्डमा कति मर्छन् मर्छन्। अनि को कहाँ जानु को कहाँ जानु भनेर यहाँ हिसाब लिएर बस्ने कोही छन् त? कसले चाहिँ पुर्याउँछ? कर्मले। कसले पुर्याउँछ? कर्मले पुर्याउँछ। राम्रो कर्म गर्नेलाई राम्रो फल, नराम्रो कर्म गर्ने नराम्रो गति, राम्रो कर्म गर्ने राम्रो गति, सुगति दुर्गति, त्यही अनुसारले फैलेर जान्छ। त्यही भएर हो यो सुगति दुर्गति यही कर्म अनुसारले यिनी सुगति दुर्गति बनाएर आए। र अहिले अब विशेष गरी राम्रो कर्म वा नराम्रो कर्म वा राम्रो फल नराम्रो फललाई पूर्ण विश्वास भयो भने कर्म सक्रियता ज्ञान भयो। योगीहरूलाई यो विश्वास छ कि उनैको खेला हो, ईश्वरको नाटक कि कर्मको नाटक? अहिले पूर्व जन्मबाट अहिले यो मनुष्य जन्ममा डोराएर ल्याउने केले हो? पूर्व जन्मको कमाई, त्यो शब्द पनि छ। पूर्व जन्मको कमाई अब कस्तो छ नि हो, त्यो पनि भनिन्छ कि भनिन्न? त्यो बेलामा चाहिँ कर्ममा विश्वास आयो फेरि। पूर्व जन्मको कर्म कस्तो कर्म लिएर आइएको छ भनेपछि नै कर्ममा विश्वासको शब्द आयो। कोही बेलामा कर्मलाई विश्वास, कोही बेलामा ईश्वरलाई विश्वास, कोही बेलामा कर्म, कोही बेलामा ईश्वर। त्यही भएर कतिपयले चाहिँ कर्मलाई पनि मान्ने, ईश्वरलाई पनि मान्ने। एउटा गल्ती भयो एउटा त सही हुन्छ, दुईपट्टि समातेपछि फुत्किन पाउँदैन भन्ने पनि त्यो खाले पनि हुन्छ कि हुन्नन्? कता समाउनुहुन्छ? र अहिले अब कर्म सक्रियता ज्ञान बलियो भयो भने, कर्म सक्रियता ज्ञान बलियो हुने बित्तिकै त्यो व्यक्तिले नराम्रो कर्म भन्दा डराउँछ। प्राण हत्या गर्नुहुन्न, पाप लाग्छ। हो, त्यो पाप लाग्छ भन्ने शब्द फेरि कर्मको विश्वासबाट आयो। कर्ममा विश्वास नहुने व्यक्तिलाई त पाप र पुण्यको मतलब आएन, किन सबै उनले नै गरिदिने हुन्। उनले गर्दैपछि पापको पुण्यको हिसाब आयो त? पापको र पुण्यको हिसाबै आएन। त्यो भगवानको पालामा पुराना काश्यपहरूको माखली गोशालाहरूको उनीहरूको मार्गमा कर्ममा विश्वास गर्ने थिएनन्। जो लेखान्त छ त्यो केही गरी टर्दैन। 84,000 लाख योनिसम्म चाहिँ भोग्नै पर्छ सबै प्राणी अरे। 84,000 लाख योनिसम्म भोग्नै पर्छ। 84,000 लाख योनि बितिसकेपछि चाहिँ अनि सबै प्राणी छुटकारा हुन्छन्। त्यो चाहिँ भगवानको पालामा माखली गोसालहरूको मार्ग चाहिँ त्यो थियो। त्यसो हुँदा पाप भन्ने पुण्य भन्ने कुरा त लोकमा यसो मान्छे पशु सरी हुन्छन् भनेर यसो डर बताएर मान्छेलाई सुरक्षा गरेको मात्र हो। हुन त पाप र पुण्य भन्ने छैन, सबै लेखिएर आएको छ। सबै के भएर आएको छ अरे? सबै लेखेर आएको छ। कसले लेखेको? लेख्ने चाहिँ को अरे? भावीले। कसले हो? भावीले। कहाँ लेखिएको? निधारमा। त्यो चाहिँ माखली गोसालहरूको भगवानको पालामा थियो त्यो। लेखेर आएको छ, जो हुनु छ त्यो हुन्छ, जो हुनु छ त्यो हुन्छ, हुने कुरालाई केही गरी टर्दैन। कतिसम्म हुन्छ त भन्दा 84 लाख योनिसम्म चाहिँ हुन्छ र त्यतिसम्म हुन्छ र अन्तिममा अनि सबै मुक्ति हुन्छन्। त्यति नभोगुन्जेल कोही पनि मुक्ति हुन्नन्। त्यतिसम्मलाई सबै तोकिसक्यो भन्ने ती पार्टी पनि थिए। र हाम्रो गोर्खाले चाहिँ पुरानो काश्यपको पनि अलिकति चुनेर लिएका छन्, माखली गोसालको पनि अलिकति चुनेर लिएका छन्, निर्ग्रन्थ नाटपुत्रको पनि अलिकति चुनेर सबैतिरको चुड्दै चुड्दै समुद्र बनाएको छ। अनि भगवान बुद्धको पनि चुडिएको छ, छ कि छैन? सबैतिरको चुडिएर के भएछ? फिट्टियो। के भयो? फिट्टियो। अनि खोजी गर्नेले त यो समाउने कि ऊ समाउने, आपत पर्यो। तमहरूलाई आपत परेन? त्यो चाहिँ पहिला मलाई आपत परेको घटना चाहिँ सबै फिटेको छ, अब कुन समाउने? समाउने, यसलाई सही मान्ने कि उसलाई सही मान्ने? सोध्यो गुरुहरूसँग पनि धेरै पहिला अध्ययन गर्दाखेरि, केटा तँलाई जुन विश्वास लाग्छ त्यही चाहिँ गर भन्नुहुन्छ। आखिरीमा पुग्दाखेरि सोध्न चाहिँ धेरैलाई सोधे, जो लखु पढ्दा पढ्दै पनि प्रश्न गरिराख्थे आफूलाई तिनी धेरै हुँदाखेरि कुन समाउने भनेर। यहाँ आएर भागवत पढ्दाखेरि पनि शङ्कर पण्डितसँग सोध्थेँ मैले, आखिरी तँलाई जुन विश्वास लाग्छ त्यही चाहिँ गर भन्नुभयो। ठिकै भन्नुभयो भनेर अनि विश्वास लाग्ने बाटो फेरि खोज्न पर्यो। खोज्दा खोज्दै अनि जुन विश्वास लाग्यो त्यही बाटो अपनाउन पर्यो कि परेन? हो, यो बाटो चाहिँ शङ्कर पण्डितजीले पनि लगाइदिनु भएको। सोद्धा सोद्धा हैरान परेर उहाँले पनि केटा जे विश्वास लाग्छ त्यही नै गर। उहाँ त मेरा बुढाबा पनि पर्नुहुन्छ। त्यसो हुँदाखेरि आफूले यता आएर सोधो उता आएर सोधो, अब यहाँ यसो बताएको छ उहाँ उसो बताएको छ, कुन चाहिँलाई मान्ने उहाँलाई भन्दा उहाँले पनि अब कुनलाई भनौँ भनौँ, एउटालाई भनौँ भने अर्को रिसाउने हुन् कि खतरा। केटा तँलाई जे विश्वास लाग्छ त्यही गर भन्दाखेरि मलाई पनि अलिक खुल्ला गराइदिनु भयो र सजिलो पनि भयो, सजिलो पनि। र अहिले चाहिँ योगीहरूलाई यो कर्ममा विश्वास भयो, सबैलाई कर्ममा विश्वास भयो नि। अच्छा, कर्ममा विश्वास भयो भन्ने बित्तिकै राम्रो कर्म भन्दाखेरि खोजी खोजी गरिन्छ, राम्रो कर्म खोजी खोजी गरिन्छ, नराम्रो कर्म भन्दा डराइन्छ। यी अहिले राम्रो कर्म भन्दाखेरि अरुण भोजन, दिवा भोजन, औषधि एक एक गरेर अहिले 10 दिनको दान पनि पुरा भइसक्यो। राम्रो कर्म भन्दा कसैले कसैलाई दान गर्न भन्न पर्यो त? ए ध्यान शिविर लगाउने 10 दिनको भनेर खाता बोकेर एक घरको कति भनेर उठाउन पनि परेको छैन, अझैसम्म चाहिँ परेको। किन भन्दा धर्म बुझ्दै गएपछि त्यो बुझेकाले आफै श्रद्धा जगाएर ल्याउँछ, बुझेकाले आफै श्रद्धा जगाएर ल्याउँछ आफै। अब हुँदा हुँदै अहिले शिविर पनि 45 शिविर सजिलैसँग सफल हुँदैछ। किन कर्म र कर्मको फलमा विश्वास भएका व्यक्तिहरूलाई विशेष भनिराख्न पर्दैन। र पुण्य कर्महरू धेरै फैलिन थाले, धेरै फैलिन थाले। पुण्य पनि छन्, पाप पनि छन्। किन एउटा मात्रै बोक्रो उक्केको छ, अविद्याको बोक्रा अझै कति रहेका छन्, अझै कति रहेका छन्, अझै चारवटा रहेका छन्। र एउटा बोक्रो उक्किने बित्तिकै हो यो विद्या अनुसारका कुशलहरू आउन थाले। अहिले यो कर्म र कर्मको फलमा विश्वास हुने बित्तिकै कर्म र कर्मको फलको विश्वास अनुसारका कुशलहरू आउन थाले।
तर नाम रूपलाई नजाने अनुसारका अकुशल त छन् कि छैनन्? कुशल पनि छन्, अकुशल पनि छन्। त्यो व्यक्ति मर्यो भने कहाँ जान्छन्? ठेर्नु ठेर्नु, किन कुशल पनि छन् अकुशल पनि छन्। अब मर्यो भने अपाय जान्छन् भने नि यो कुशल त बेकार भयो, बेकार भयो कि भएन? मर्यो भने सबै स्वर्ग जान्छन् भने नि यो अकुशल बेकार भयो। त्यसो भए कहाँ जान्छन्? यता न उता भए। ती यता न उता भएका व्यक्ति प्राणी चाहिँ मर्ने बेलामा उनीहरूको चाहिँ त्यो चाहिँ मर्ने बेलामा बल्ल चुनाव हुन्छ कता जाने हो भन्ने। मर्ने बेलामा अकुशलले पहिलो जग्गा पाएर मैले के अकुशल गरेछु, मैले के पाप गरेछु, म कहाँ जान्छु होला भनेर आत्तैपट्टि पहिला गयो भने अकुशल पहिला सम्झिन्छन् र अपाय जान्छन्। बुझ्नुभयो नि? ला म मर्ने भए, म मरेर कहाँ पुग्छु होला, म कहाँ पुग्छु होला, मैले के कर्म गरेछु भनेर फट्टै फर्क्यो भने पहिल्यै यिनी अकुशलहरू चाहिँ फटफट सम्झना आउँछ। त्यसरी हो भने चाहिँ अपायतिर गए। यदि मर्ने बेलामा झलक्क आफूले गरेका कुशलहरू अलिकति ठुलो कुशल पुण्य भित्र छापा बस्ने जस्तो पुण्य गरेका व्यक्तिलाई हो भने कुशल पुण्य टाठो भइरहेको हुन्छ। हो त कुशल पुण्य झलक्क सम्झना आयो भने त्यो मैले यो पुण्य त गरेको छु भनेर त्यो पुण्य सम्झिने बित्तिकै त्यो व्यक्ति सुगतितिर जान्छ। मर्ने बेलामा डरले आत्तिएको पनि हुन्छ, त्यो बेलामा जे भेट्यो त्यसलाई चाहिँ बलियो समाज छोड्दै छोड्दैन, पानीमा डुबेको व्यक्ति जस्तो हो भनेर उपमा दिनुभएको छ। पानीमा डुबेको पौडिन जान्दैन भने त्यसले जे भेट्यो त्यसलाई चप्पै समाउँछ, छोड्दै छोड्दैन। त्यस्तै मर्ने बेलाको व्यक्तिले पनि जे भेट्यो त्यसलाई समाउँछ। पाप भेट्यो भने पापलाई समाउँछ, पुण्य भेट्यो भने समाउँछ भन्दा मैले यहाँ हातले समाएर बताए चाहिँ हातले समाउँछ कि भने चाहिँ नसम्झिनु होला। मनले डरलाग्दो देख्यो भने मन त्यसमा टाँस्यो। अब डरलाग्दोलाई नहेर्दै त हुन्थ्यो नि, तर डरलाग्दोलाई झन् हेरम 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 तानिन्छ कि तानिन्न? मन पर्दो देख्यो भने हेरम हेरम तानिन्छ कि तानिन्न? रिस उठ्दो देख्यो भने के गर्छ? तानिन्छ। भाउ त्यहाँ त हेरिसक्नु छैन, पुरा घिनलाग्दो छ, नहेर्नु भन्नेको ठाउँमा झन् के हुन्छ? तानिने त जस्ता पनि तानिन्छ, जस्तो भेट्यो त्यसैमा तानिन्छ। मर्ने बेला तानियो भने छोड्दैन। हो त्यही तानिएर मर्ने बेलाको उपादान अनुसारले कर्म हुन्छ। किन भन्दा त्यो व्यक्ति पुण्य पनि छ, पाप पनि छ। त्यसो भएर त्यसलाई कुनले मौका पर्छ भन्ने कुरा मर्ने बेलामा जुन जतापट्टि चित्त तानिन्छ त्यसैले नै मौका पाउँछ। बुझ्नुभयो नि? अहिले अब पुण्य पनि अपुण्य पनि यिनी कर्महरू त छन्, केबाट भएका हुन् त भन्दाखेरि अविद्याकै आडबाट भएका हुन्। अविद्या सबै रित्यो भने चाहिँ कर्म बन्दैन। अविद्या सबै रित्यो भने पनि ज्ञान मात्रै भएको चित्तमा क्रिया चित्त हुन्छ र कर्म बन्दैन। अरहन्तहरूको चित्त चाहिँ क्रिया चित्त। के चित्त हो? क्रिया चित्त। क्रिया चित्त चाहिँ कर्म बन्दैन। क्रिया चित्त चाहिँ जस्तो कि बिउ छ, बिउमा पनि त्यसमा भएको चिसो या चोप स्वभाव छ भने मात्रै उम्रिन सक्छ नि त। भित्रको त्यो शक्ति छैन भने उम्रिन सक्दैन। हो त्यो शक्ति। त्यस्तै त्यो शक्ति चाहिँ कर्ममा आउने शक्ति चाहिँ केले दिन्छ भन्दा यो अविद्या तृष्णाले दिन्छ। कर्ममा आउने शक्ति अविद्या तृष्णा छैन भने त्यो शक्ति छैन। हो त्यो शक्ति नभएको चित्तलाई क्रिया चित्त। अविद्या तृष्णा छैन नि त। ज्ञानले सम्पूर्ण जग्गा लिएकोले गर्दाखेरि कर्म बन्ने शक्ति त्यसमा छैन। अहिले अविद्या छ भने त कर्म त बन्छ कि बन्दैन? पुण्य गरे पुण्य कर्म, पाप गरे पाप कर्म, जब तक ध्यान गरे आनन्द कर्म। त्यही भएर अतीतमा हेर्ने भने संखार पचया ए अविद्या पचया। अहिले अतीतमा हेर्ने भने अविद्या पचया संखार हुन्छ। पल्टाइदिनु। यहाँ म्यामाबाट कुनै वृद्ध उपासिकाहरूले बुझ्नुहुन्न होला। अक्षर देखिन्छन् नि? अहिले यो चक्र चाहिँ अहिले तपाईँ हाम्रोको यो शरीर नै हो यो चक्र। अहिले अब अविद्याको आडबाट तपाईँ हामीले यहाँ संस्कार गरिन्छ, यहाँ संस्कार गरिन्छ, कर्म सकृत ज्ञान त छ नि, एउटा मात्रै हटाइयो भने पुण्य पनि गरिन्छ। कर्म सकृत ज्ञान पनि छैन भने त त्यो व्यक्ति मरेर कहाँ पुग्छन् भन्नै परेन, सिधै नरक हो। कर्म सकृत ज्ञान पनि छैन भने त्यसलाई नियत मिथ्या दृष्टि भएको भनिन्छ। नियत मिथ्या दृष्टि छ भने चाहिँ त्यो व्यक्ति मृत्यु पश्चात कहाँ जान्छ भन्न परेन, सिधै नरक हो, विरेक छैन। छ त? कर्म सकृत ज्ञान भएको व्यक्तिले चाहिँ मौकामा खोजी खोजी पुण्य गर्छ, पुण्य पनि गर्छ, तर सही बुझेको त छैन। यता नाम रूपहरूलाई जाने छैन, कारण कार्य जाने छैन, परमार्थ धर्म जाने छैन, यता शान्ति निर्वाण जानेको छैन, यताका अविद्या त छ। उसलाई चाहिँ कर्म र कर्मको फलमा मात्रै विश्वास छ। कर्ममा बलियो ज्ञान भएकोले गर्दा राम्रो कर्म चाहिँ ऊ खोजी खोजी गर्छ, पुण्य गर्छ, तर अविद्या हटेको छैन। अझै यहाँ चारवटा अविद्या रहेका छन् कि छैनन्? हो त अविद्या नहटेकोले गर्दा पुण्य गरे तापनि अविद्याकै आडबाट भएको हुन्छ त्यो पुण्य। अविद्याकै आडबाट भएको हुँदाखेरि त्यो पुण्य चाहिँ अविद्या पचया संस्कार भइदियो। के भइदियो? संस्कार भइदियो। पुण्य गरेको हुनाले पुण्याभि संखार, पाप गर्यो भने अपुण्याभि संखार, जप तप ध्यान गर्यो भने आनेन्जाभि संखार। संस्कार जति सबै अविद्याको आडबाट मात्रै हुन्छन्। अविद्याको आड पाएन भने संस्कार हुँदैन। योगीहरू त्यो बुझ्नु होला, संस्कार जति सबै अविद्याकै आडबाट हुन्छ। बुझ्नुभयो नि? अविद्याकै आडबाट पुण्याभि संखार पनि हुन्छ, अपुण्याभि संखार पनि हुन्छ, आनेन्जाभि संखार पनि हुन्छ। अहिले पुण्याभि संखार, अपुण्याभि संखार, आनेन्जाभि संखार भनेको पालीले भन्दाखेरि कतिपयलाई अप्ठ्यारो पर्ला। पुण्य पनि हुन्छ, पाप पनि हुन्छ, समाधि पनि हुन्छ। आनेन्जाभि संखार भनेको समाधिलाई भनेको, केलाई भनेको? यसरी जप तप ध्यानबाट एकाग्रता हुँदा हुँदै आनेन्ज संस्कारलाई म अलिकति भनिदिन्छु। आनेन्ज संस्कार आचरण गर्ने पहिला पहिलाका जङ्गल गएर आचरण गर्ने ऋषि मुनिहरू हुनुहुन्थ्यो र घरमा गृहस्थी दिक्क पारेर चाहिँ हो म सधैँभरि यो गृहस्थीमा माया मोहमा चुर्लुम्मै डुबेर बस्न योग्य छैन भनेर घर गृह त्यागेर जङ्गल गएर तपस्या गर्ने ऋषि मुनिहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन? फलफुल खाएर फलफुलको भरमा तपस्या गर्ने ऋषि मुनिहरू हुनुहुन्थ्यो। र बोधिसत्व पनि अहिले गौतम बुद्ध भगवान नहुँदै पहिला पहिलाका जन्ममा चक्रवर्ती राजा हुँदा पनि छोरालाई राज्य सुम्पेर जङ्गल आफू म यो अति घिनलाग्दो भइएको दुर्गन्धले भरिएको कामगुणमा म बस्दिन। बोधिसत्वहरूको मनमा पनि पाएन पुराणा सन्ता निखमा विरता सदा तस्मा निखम निन्नुम हि सुदिठा दिनवो घरे। पाएन पुराण सन्ता प्रायन धेरै जसो भइएका, पुराण पहिला पहिलाका, पुराना भनेको पुराण, पाएन पुराणा सन्ता सन्त शान्ति चित्त भइएका, शान्ति पूर्व पूर्वदेखिको पारमी लिएर आइएका ऋषिमुनिहरू पाएन धेरै जसो जन्ममा। पाएन पुराणा सन्ता निखम भीरता सदा, निखम भीरता गृह त्यागी भएर जंगल पस्नलाई अभिरता अति रुचि मान्ने भइएका। पहिला पहिला जो ऋषि मुनिहरू पूर्व पूर्वको अलिअलि पुण्यको प्रभाव परेर आएका, पारमीको प्रभाव परेर आएका ऋषि मुनिहरू जब घर गृहस्थीमा बस्दा बस्दै गृहस्थीको विषयलाई चाहिँ बहुतै गन्जागोल जेलिएको मायाको डोरी, मायाको जाल जस्तो देख्छन् र डराउँथे अरे। ऋषिहरू के गर्थे? त्यो ऋषि नहुँदै पहिले घरमै छँदा पनि त्यसमा डराउँथे। अनि कसरी डराउँथे भन्दाखेरि अब घरमा गृहस्थी अनि पछि के गर्नु पर्यो? बिहा गर्नु पर्यो। बिहा गरे के हुन्छ? छोराछोरी हुन्छन्, के गर्नु पर्यो? तिनलाई पाल्न पर्यो, उसलाई पनि हेर्न पर्यो। अनि हेर्दाखेरि कहिले बिमारी हुन्छन्, कहिले के हुन्छन्, कहिले के हुन्छन्, अनेक प्रकारको गाउँको मामला आउँछ, एउटा राजनैतिक मामला आउँछ अर्को, चोर डाकाको मामला आउँछ अर्को, काम गरी खान पर्ने मामला आउँछ अर्को, त्यसैमाथि एकजना एकजनाको डाँड आरिसको आगो लाग्छ अर्को, आफू पनि डाँड आरिसमा जल्यो, अर्कालाई पनि जलायो। ओहो, पुरा काँडै काँडा भइएको झुडीभित्र बसे जस्तो पो भयो अरे। त्यतिखेरको यो शान्ति भाव भइएका व्यक्तिहरूको मनमा काँडै काँडा भएको के भित्र?
पायन पुराण सन्ता निखम्मा वीरता सदा। निखम्म गृह त्याग गरेर वानप्रस्थ या जंगल बुटामुनि फलफूल खाएर आचरण गर्नमा अभिरता विशेष रुचि हुने मन हुन्छ। तथैव त्यस्तै प्रकारले अहम मलाई पनि भनेको चाहिँ मलाई भनेको होइन, त्यो किताबकोलाई भनेको। निखम्म वीरता सदा तस्मा निखम्म निन्नुम हि सुदिठा दिनवो घरे। घरे घरे भन्नुहोस् त, तमलाई अर्थ लगाउन परेन। घरे भनेको के हो? घरलाई मात्रै नलिनुहोस् कि गृहस्थीलाई हो नि। घरे गृहस्थी भएर बस्ने व्यक्तिहरूमा, अरे घरे गृहस्थी भएर बस्ने व्यक्तिहरूलाई देखेर घरे आफूले पनि त्यो गृहस्थीको जन्जाललाई सोचेर सुदिठा गृहस्थीको दुःख कुराहरूलाई दैनिक देख्ने भएर, गृहस्थीको दुःखलाई दिनौ देख्ने भएर, अरे गृहस्थीको दुःख धेरै गृहस्थीमा दुःख छ कि छैन? गृहस्थीमा धेरै दुःख छ, धेरै प्रकारका दुःख, धेरै प्रकारका समस्याहरू पनि आउँछन्, धेरै प्रकारका आपद विपदहरू पनि आउँछन्, व्यापार सम्बन्धका समस्याहरू, राजनैतिक सम्बन्धका समस्याहरू, समाज सम्बन्धका समस्याहरू, परिवार सम्बन्धका समस्याहरू, एउटै शरीरको समस्या त कति छ कति भनेपछि सारा संसारको समस्या गृहस्थीमा आइलाग्छ। दिनवो गृहस्थीको दुःखको कसुरलाई शुद्धिठा राम्रो प्रकारले देख्ने व्यक्ति अम्ही हुन पाम। तम त्यस प्रकारको गृहस्थीको दुःखलाई देखेर निखम्म निन्नो सधैँ त्यागी भएर जान सक्ने मन। निखम्म निन्नो, निखम्म भनेको संस्कृतमा निष्क्राम्य भन्छ। निष्क्राम्य भनेको सबै त्यागेर हिँड्ने मन चाहिँ अरे। निखम्म निन्नो त्यागी भएर हिँड्ने तेर निन्नो सधैँ त्यागीपट्टि ढल्किएको मन भइएको व्यक्ति अम्ही सधैँभरि नै हुन पाम। पहिला पहिलाका सन्त महन्तहरूको प्रार्थना नै दैनिक त्यही हुन्थ्यो पहिला पहिलाका सन्त महन्तको। तर अहिलेको पनि कम्ती त हुन्न, 10 दिनसम्म भए पनि त्याग्नुहुन्छ कि हुन्न? 10 दिनको शिविरमा गृहस्थी सबै गृह व्यवहार गृहको काम त्यागेर 10 दिनसम्म चाहिँ निखम्म त्याग गरेर चाहिँ शिविरमा चढ्न सक्ने मन भइएको अम्ही हुन पाम। योगी होला त त्यो छ कि छैन? सधैँभरि त्याग्ने चाहिँ आउँदै 10 दिन भएर आइन्छ होइन त? र हो यो त्यागी भएर जंगलमा फलफूल खाएर चाहिँ अनि जंगलमै आचरण गर्ने। आचरण गर्दाखेरि त्यतिखेर कर्मस्थान समत कर्मस्थान 40 प्रकारका छन्। ऋषि मुनिहरूले कसैलाई के रुचि हुन्छ, कसैलाई के रुचि हुन्छ, रुचि अनुसारले कतै सुरु गर्ने, कसै नहेर्ने, कसै नहेर्नेले कसै नहेर्छन्, नुसती गर्नेले नुसती गर्छन्, बुद्धानुसती, धम्मानुसती, सङ्घानुसती, देवानुसती, कायगति नुसती भन्ने। नुसती भने त बुझ्नुहुन्छ नि, नुसती भनेको के हो? नौतटी भनेको बुझ्नुहुन्छ नि, नुसती भनेको बुझ्नुहुन्न होला नि। अनुस्मृति भनिन्छ हामीले। विशेष गरी स्मृति सम्झिनु। अनुसती, सती भनेको डटी होइन त, होस्। अनु विशेष गरी सती हुनु, जस्तो कि अब बुद्धानुसती भगवानका गुणलाई स्मरण गरिरहेको, धर्मको गुणलाई स्मरण गरिरहेको, सँग देवानुसती भन्ने पनि छ। कायगति नुसती भनेको चाहिँ श्वास प्रश्वासलाई हेरेको। अहिले योगीहरूको नुसती के हो भन्दा कायगत नुसती हो। यो अनुसती 10 प्रकारका छन्, कसिन 10 प्रकारका छन्, आफू आफूलाई रुचि भए अनुसारले। तर धेरै जसो चाहिँ त्यतिखेरका ऋषिमुनिहरू कसिन हेर्ने धेरै थिए। कोही पानीलाई हेरेर पानी पानी त्यसरी, कोही आगो आगो हेर्ने, कोही पृथ्वी पृथ्वी, कोही अब आलोक कसिनो आलोक उज्यालो सेतो उदात्त त्यसरी, कसैले चाहिँ निला कसिनो निलो रङ अगाडि राखेर मट्टीलाई रङ्ग्याएर राखेर हेर्ने, कोही रातो कोही हरियो, आफूलाई रुचि भए अनुसारले। एकरो त्यहीँ हेर्दै मनलाई पनि त्यहीँ पुर्याउँदै हेर्दै त्यहीँ पुर्याउँदै मनलाई पनि त्यहाँबाट बाहिर निस्किन जान नदिनको लागि। अनि त्यसो गर्दा गर्दा पछि त आँखा चिम्म गर्दा पनि आँखामा अगाडि नै झलझल्ते देखिने गरी। अनि देख्दा देख्दै देख्दा देख्दै पछि त टल्किँदै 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 सानो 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 हुन्छ, टल्किँदै जान्छ। त्यसै माथिबाट पुरा तारा जस्ताहरू झम्म हुन्छन्, जुड्छन्, फेरि फिन्जिन्छ, जुड्छन्, अनि यसरी झल्ल घुम्छन्, फेरि जुड्छन्। अब त्यति भएपछि मन कतै जाने छैन, त्यसैमै एकाग्रता हुँदै गयो। वितर्क विचार प्रीति सुख एकाग्रतामा पुग्दा प्रथम ध्यान सिद्धि।
अनि त्यहाँबाट यो वितर्कलाई हटाएर चढ्यो भने द्वितीय ध्यान सिद्धि, विचारलाई हटाएर चढेपछि तृतीय ध्यान सिद्धि, अनि प्रीतिलाई हटाएर चढेपछि चतुर्थ ध्यान सिद्धि, पाँचौं ध्यानमा उपेक्षा र एकाग्रता, यिनी चाहिँ रूप ध्यान, रूप ध्यान रूप समापत चारवटा, त्यहाँबाट अरूप समापत हो। यो ध्यानको मार्गलाई गएकोलाई भनिन्छ आनिन्जाभि संखार, आनिन्ज संस्कार। बुझ्नुभयो नि? अहिले यिनी संस्कार जति चाहिँ पुण्याभि संस्कार, अपुण्याभि संस्कार, आनिन्जाभि संस्कार सबै के को आडबाट भएका हुन्? त्यसो जंगलमा जति नै गएर त्यागी भएर ध्यान भावना जति नै आचरण गरे तापनि अविद्या निकाल्ने बाटो होइन भने के संस्कार भइदिन्छ? आनेन्जाभि संस्कार। के संस्कार भइदिन्छ? अहिले यो अविद्याको आडबाट दान पुण्य गरिन्छ मौकामा, शील पालन गरिन्छ, पुण्याभि संस्कार। यही अविद्याको आडबाट पाप कर्म पनि गरिन्छ, केही चाहिँ नमानिकन अरूलाई ठगिन्छ, ठगिन्छ ठगिन्न? केही चाहिँ नमानिकन ठगिन्छ, अझ आफूले ठगेको उसले पत्यायो भने खुसी होइन्छ। कोही कोही ठाउँमा त्यो पनि छ कि छैन? मैले भन्दै त कहाँ नपत्याई त हुन्न, पुरा हो कि झैँ बनाएर भन्न जानेको छु नि। अरे ओहो, तपाईँ त के के नभएर पुरा पुरस्कार पो दिनुपर्छ कि जस्तो नि जुटालाई। कोही त्यस्ता पनि छन् कि छैनन्? त्यसमा तपाईँहरू आफू चाहिँ नभन्नु। र केही चाहिँ नमानिकन झुटा पनि बोल्छन्, ठग्ने काम पनि गरेका छन्, मौकाबाट चोर्ने काम पनि, व्याभिचार कर्म पनि गरेका छन्, अरूका कुरा काट्दै पनि हिँडेका छन्। एउटा एउटाको मित्रता भएको आफूलाई चित्त बुझेन भन्दैमा उता गएर तिखार दिने पनि, तिखार दिने म्यामाले के भन्छ? त्यस्ता पनि छन् कि छैनन्? उता गएर घोच्दै त मलाई यसो भन्दै थियो, यो फल्नु साह्रै ठिक छैन है, ख्याल गर्नु होला। तपाईँलाई हो र भन्नु, अरू उसले पनि हो र भनेर सुन्दै बस्दा झन् तागत आयो नि त। अनि थप्पा आउन थाल्यो फेरि, अनि थप्पा थपेको थपे अरूको मित्रता टुटाइदिने पनि छन् कि छैनन्? आफ्नो मित्रता टुटाइदिने पनि, आफ्नो पनि टुटाइदिने हुन्छन्, अरूको पनि हो। त्यस्ता मित्रता टुटाइदिने चुक्ली कुराहरू, रुखो कडा कुराहरू, सम्फा पलाप, यिनी अकुशलहरू हो। यिनी अकुशलहरू भयो भनेदेखि चाहिँ अपुण्याभि संखार, पाप कर्म। के कर्म? भएन, जप तप ध्यान गर्छु भनेर जप तप ध्यान भावना नुसतीहरू नि कोही अब माला जप्ने पनि हुन्छन्, छन् कि छैनन्? माला जप्ने पनि हुन्छन् र माला जप्ने हुन्छन्। कोही चाहिँ अब माला नलिकन मनमनमा जप गर्ने पनि हुन्छन्। कोही चाहिँ एउटा निर्मितलाई अगाडि एउटा निमित्तलाई राखेर हेर्ने पनि हुन्छन्। कसैले अघि निलो पहेँलो भने चाहिँ कसैले ओमकारलाई अगाडि राखेर हेर्ने पनि हो। यो चाहिँ के संस्कार हो? आनेन्जाभि संस्कार। के संस्कार हो? आनेन्जाभि संस्कार पनि के को आडबाट भएको? अविद्याको आडबाट। तीन प्रकारका संस्कार भए, पुण्याभि संस्कार, अपुण्याभि संस्कार, आनेन्जाभि संस्कार। पुण्य, पाप, ध्यान, यिनी तीन प्रकारका भए। यो चाहिँ अविद्याको आडबाट। विद्याको आडबाट चाहिँ के हुन्छ त भन्दाखेरि सम्पूर्ण विद्याबाट विद्याको मार्ग जाने भने चाहिँ ऊ चाहिँ निर्वाण जान्छ। कहाँ जान्छ? पुण्याभि संस्कार, पुण्य कर्मले कहाँ जान्छ त भन्दा मनुष्यलोक देवलोकमा पुण्यले पुर्याउँछ। पुण्यले लाने ठाउँ चाहिँ मनुष्यलोक देवलोक। पुण्यको चाहिँ मनुष्यलोक देवलोकसम्म पुर्याउने क्षमता छ। दान पुण्यले पुर्याउँछ, शील पुण्यले पुर्याउँछ। र पापको बाटो चाहिँ कहाँ हो त भन्दा चार अपाय। कहाँ हो? चार अपाय चाहिँ पापको बाटो। जप तप ध्यानको बाटो चाहिँ ब्रह्मलोकको बाटो, त्यसले चाहिँ ब्रह्मलोक पुर्याउँछ। तर ध्यान भन्दाखेरि तल्लो पनि प्रथम ध्यान सिद्धि भएको हुनुपर्छ। तल्लो पनि प्रथम ध्यान सिद्धि भएको छैन भने पुग्दैन। अब प्रथम ध्यान त सिद्धि बनाए, तर मर्ने बेलामा त्यो ध्यान फेरि गिर्यो भने पनि ब्रह्मलोक जाँदैन। त्यही ध्यानले नै मर्न सक्यो भने बल्ल ब्रह्मलोक जान्छ। बुझ्नुभयो नि? र ध्यान गिर्यो भने त्यसले गरेको ध्यान भावना गर्दाखेरिका पवित्र चित्तहरू त छन् कि छैनन्? हो, तिनी चाहिँ यता पुण्याभिमा आएर मिसिन आउँछन्। हो, यो पुण्याभि संखार पुण्यले मनुष्यलोक देवलोक पुर्याउँछ। पापले यता नरक, प्रेत, पशु, असुर चार दुर्गतिमा पुर्याउँछ।
जब तक ध्यान सिद्धि भएकाले ब्रह्मलोक कहाँ पुर्याउँछ? ज्ञान सिद्धि भएकाले चाहिँ निर्वाण। ज्ञान सिद्धि भएकाले चाहिँ ज्ञान सिद्धि हुने बित्तिकै अज्ञान छ त? अज्ञान अविद्या छैन भने संस्कार हुन्छ त? संस्कार नै भएन भने यता जन्म लिन आउँछ त? जन्मदेखि अलग भयो भने जरा व्याधि पनि छैन, मरण पनि छैन। जन्म मृत्युदेखि अलग भइएको निर्वाण, ऊ चाहिँ विद्याबाट। केबाट? अहिले यो 31 भुवनमा घुम्ने जति सबै अविद्याबाट। त्यही भएर यहाँ मूल कारण माने अविद्या र तणहा। मूल कारण माने के बताइएछ? अविद्या र तणहा। र अविद्या अग्र भयो भने अविद्याले चाहिँ संस्कारमा पुर्याउँछ। र पुण्य गरे पुण्य संस्कार, अपुण्य गरे अपुण्य संस्कार, आनिन्ज गरे आनिन्ज संस्कार। पुण्य पनि अब कर्म सकृत ज्ञान छ भने त पुण्य कर्महरू हुन्छ कि हुन्न? हो, यो कर्म सकृत ज्ञानको आडबाट पुण्य कर्महरू हुन्छ। कसै कसैमा चाहिँ कर्म सकृत ज्ञान त छैन, तर मनुष्यलाई मानवता दृष्टिले हेरेर पुण्य कर्महरू गर्ने छन्, ती पनि छन् कि छैनन्? मानवता दृष्टिले हेरेर मानवता कर्तव्य सम्झेर पुण्य गर्नेहरू छन्, तर तिनमा कर्म सकृत ज्ञान नै नभइकन भएको पुण्य हुँदाखेरि निखर अज्ञानबाट मात्रै भएको पुण्य छ। निखर अज्ञानबाट मात्रै भएको पुण्य हुँदाखेरि मनुष्य लोकमा भए तापनि दुई हेतुको पुग्गल। महाजन धनी हुन सक्छ, ज्ञानी बन्न सक्दैन। किन भन्दा उसको पुण्यमा ज्ञान थिएन। पुण्यमा महाजन धनी हुन सक्छ, तर सही धर्मलाई, सही लोकोत्तर ज्ञान हुने धर्मलाई बुझ्न सक्ने ज्ञान छैन। हो, त्यस्तो हुन्छ। र तल्लो पनि कर्म सकृत ज्ञानले भएका पुण्यहरू चाहिँ ती हेतुको पुग्गल हुन्छ। बुझ्नुभयो नि? ती हेतुको दुई हेतुको त अलिअलि अस्ति न अस्ति नै पनि सुनेका पुराना योगीहरूलाई त ठिकै छ, नयाँ योगीलाई त ती हेतुको भनेको के हो, दुई हेतुको भनेको के हो भन्ने हुन्छ। म्यामाले टिहै पौको र दुहै पौको भन्छ। टिहै भनेको तीन हेतु भनेको जन्मै ज्ञानको लक्षण लिएर आएको। दुई हेतुको पुग्गल भनेको जन्मै नै ज्ञानको लक्षण छैन, ऊ श्रद्धा र मैत्रीको आलले मात्रै भएको छ, त्यसको आलले भएको पुण्यले मात्रै भएको छ। त्यसको पुण्यमा पहिले ज्ञान लगाएको पुण्य होइन र ज्ञान लगाएको पुण्य नभएकाले फेरि मनुष्य लोकमा भयो भने धर्मलाई सही रूपमा बुझ्ने ज्ञान चाहिँ हुँदैन। हो त्यो भनेको बुझ्नुभयो नि? र अहिले जति हो कर्मले अहिले यसरी घुम्न परेको बारेमा कर्म र कर्मको फललाई राम्रो गरी विश्वास भयो, राम्रो गरी विश्वास भयो भने कर्म सक्रियता ज्ञानले कहाँ पुर्याउँछ भन्दा भव सम्पत्ति भोग सम्पत्ति चाहिँ दिन्छ। राम्रो लोक स्वर्ग लोक पनि पुर्याउँछ, भोग विलास गर्ने सम्पत्तिहरू पनि दिन्छ, तर निर्वाण चाहिँ सक्दैन। सक्छ त? अनि कर्म सकियो, पुण्य सकियो भने फेरि पुण्य सकियो भने यता अपाय दुर्गति गिर्नुपर्छ कि पर्दैन? अपाय दुर्गति गिर्नुपर्छ। त्यसो हुँदाखेरि अपाय दुर्गति गिर्नुपर्छ भने यति एउटै ज्ञानमा यति बात भयो भनेर चित्त बुझाएर त भएन, हुन्छ त? हुँदैन। त्यसकारणले भोलि अरू अरू अविद्याका बोक्रा खोल्दै जाने, किन यिनी अविद्याका बोक्रा बलियो भएर बसेका छन् र संस्कार बनाइदिरहेका छन्। यिनी पनि अविद्याका बोक्रा खोल्न सकियो भने त ढुक्क भयो। के भयो? ढुक्क भयो। कस्तो लाग्छ योगीहरूलाई? सकिन्छ जस्तो लाग्छ? ऊ पछाडिका योगीहरूलाई पनि यिनी बोक्रा उकाउन सकिन्छ जस्तो लाग्छ? कता कति जस्तो मात्रै छ। तर हुन पनि कतिपय योगीहरूले सुन्दै त सुनेका छैनौँ, कहाँ भन्न सक्छौँ र? एकपालि सुनिसकेर बुझ्न सकिन्छ सकिन्न बल्ल पो विचार गर्दा हुन्छ, त्यसो होला नि हो। र आज चाहिँ समय पुरा भएको हुँदाखेरि फेरि अरू रहेका बोक्रा चाहिँ भोलि भोलि उक्याउँदै जाम्ला र कर्म र कर्मको फललाई परिपूर्ण विश्वास भएर नम्बर 1 मा यो विश्वासको आधारबाट अकुशलदेखि सधैँ दूर हुन सकेर कुशल पुण्यलाई धेरै फैलाउन सकेर निर्वाण सुख सम्पत्ति सबैलाई प्राप्त होस्।